क्रिकेटको चाहिँ सुदूरपश्चिम भनेको चाहिँ क्रिकेटको राजा हो। स्कोर आफै बोल्छ, हामीले अरू केही भन्नै पर्दैन, स्कोर आफै बोल्छ।
ट्रफी नै सुदूरपश्चिम जाने हो सिधै।
कस्तो छ आज गेम, कस्तो लाग्यो?
एकदम बवाल के।
सुरुमा त अलि निराश गरेको थियो
होइन, 10 ओभरसम्म राम्रै थियो होइन, 10 ओभरपछि अलि त्यस्तै भइरहेको थियो, त्यही पनि एकदम बेस्ट हो कि सुदूरपश्चिम भनेको।
नसोचेको गेम जितायो कि, नसोचेको, एकदमै राम्रो।
अनि कति एक्साइटेड हुनुहुन्छ बाँकी गेममा?
अब बाँकी गेममा धेरै, अब ट्रफी नै सुदूरपश्चिम जाने हो सिधै। हामी त सँगै जाने।
जित्ने टाइगर हुने बेलासम्म हार्ने कहिले छैन।
कस्तो लाग्यो आजको?
एकदम रमाइलो लाग्यो खेल। पहिला चाहिँ हार्ला जस्तो लागिरहेको थियो सुदूरपश्चिमले, तर पछि चाहिँ नि एकदम दामी कमब्याक हान्यो। हामी एकदम ठुलो सपोर्टर सुदूरपश्चिम।
कतिको एक्साइटेड हुनुहुन्छ अब बाँकी गेममा? त्यस्तो फाइनल गेम पनि फेरि पनि अब हुने सम्भावना छ, गेम जित्ने कुरामा चाहिँ कतिको ढुक्क हुनुहुन्छ?
अलिक डर भनेको त्यो के भन्छ जनकपुरको थियो होइन, अब त्यो
अब जनकपुर सर डर छैन।
अब कुनै टिमसँग डर छैन कि, अब सिधै
अब निर्धक्क भयो हुन्छ आज।
हरायो भने अब त कुनै टिमसँग डरै छैन नि, अब सक्यो सक्यो लाग्छ अब त।
भनेको अब जनकपुर देखि अरू कुनै टिमहरू त्यति धेरै प्रतिस्पर्धा
कुनै आउँदैन, अब कुनै आउँदैन, त्यस्तो प्रतिस्पर्धै हुँदैन। भयो भने अलि कर्णालीसँग हुन्छ, कर्णालीसँगलाई पनि हराइहाल्छ सुदूरपश्चिमले, त्यसमा के कुनै दुई मतै छैन।
गेम जित्न ढुक्क हुनुहुन्छ?
ढुक्क एकदम 100 200% छ।
ट्रफी जितेको दिन त हामी आइहाल्यो नि।
300 रुपियाँ असुल हो, 300 रुपियाँ असुल भयो।
केटाहरूले 126कै ठिक्क छ क्या, 50मै अल आउट गरिदियो, किनभने यिनीहरू अब सानो सानो खेलाडीहरूलाई यति नै काफी हो भनेर त्यति गरिदियो।
सुदूरपश्चिम एकदमै प्रतिस्पर्धी टिम चाहिँ को हुन सक्ला लास्ट?
सुदूरपश्चिमसँग कोही पनि छैन होइन टिम। हामीले
सुदूरपश्चिममा त एकचोटि हार्यो त सुदूरपश्चिमले होइन?
त्यो त खेलाएको हो, त्यो हारेको भन्दैन नि।
जानी जानी हार्यो भन्छ त्यसलाई।
जानी जानी हार्यो हो, अनि खेलाउनु पर्यो नि सबै टिम, त्यसरी त सबै नर्भस भएर छोडिहाल्छ।
खासमा यस्तो कुरा हो, सुदूरपश्चिम अब फाइनलमा चाहिँ सुदूरपश्चिम नै जान्छ, तर जनकपुर पनि राम्रै टिम हो, त्यस्तो होइन होइन। त्यसमा आज भन्दाखेरि एकदम नराम्रो तरिकाले हार्यो, 51 रनमा आउट भयो होइन, तर सुदूरपश्चिमले जित्यो, एकदम खुसी छु होइन म त। सुदूरपश्चिम अब फाइनलमा खेल्ने भनेको अब पश्चिम र जनकपुर नै हो, त्यो हो। अब गेम चाहिँ एकदम भव्य तरिकाले हुन्छ होइन।
लुडो खेले जस्तो छैन नि त क्रिकेट होइन।
कस्तो लाग्यो आज गेम?
आज गेम एकदमै रमाइलो भयो, एकदम राम्रो लाग्यो मलाई।
मलाई चाहिँ पर्सनली आजको हाई स्कोरिङ गेम हेर्न मन थियो, त्यो नहुँदै गर्दा पनि 125 24को टार्गेट दिएर पनि सुदूरपश्चिमले जुन लेभलको बलिङ, जुन लेभलको फिल्डिङ गरेर एउटा अलराउन्ड पर्फर्मिङ गरेर गेम जित्न सफल भयो नि, त्यसले चाहिँ एकदमै खुसी बनाएको छ मलाई आज।
बिहान 8 बजीसम्म सुदूरपश्चिमको सबैभन्दाको एकदमै प्रतिस्पर्धी टिम चाहिँ जनकपुरलाई हराउन सक्दैन कि भन्ने पनि लागिरहेको थियो है। गेमको बिचबिचसम्म पुग्दा पनि अब चाहिँ सुदूरपश्चिमले हार्यो भन्ने पनि कतिलाई त्यो आकलन भइसकेको थियो, तर लास्टमा आएर सुदूरपश्चिमले त्यो बाजी उल्टायो, यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा चाहिँ कस्तो छ भने एनपिएलको चाहिँ स्टार्टिङदेखि नै लो स्कोरिङ गेम भइरहेछ के, त्यही भएको कारणले नि सुदूरपश्चिमले चाहिँ रोक्न सक्छ कि भन्ने चाहिँ हामीलाई होप त थियो, त्यही पनि अब रोक्यो, जे होस् खुसी लाग्यो, धेरै रमाइलो भयो।
कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
म चाहिँ बाँकी गेमको लागि म एकदमै एक्साइटेड छु। विशेष गरी अब यस्तै खेलहरू अझै हुनै बाँकी नै छ, जस्तै अब चितवन भर्सेस जनकपुरको गेम पनि बाँकी नै छ होइन, किनभने अहिले पोइन्ट्स टेबलको रूपमा हेर्दै जाने हो भने चितवन थर्डमा, सुदूरपश्चिम फर्स्टमा आयो आजको जित सँगसँगै भने, त्यसपछि हाम्रो जनकपुर सेकेन्डमा छ। त्यो हिसाबले हेर्दा अब सेकेन्ड र थर्डको खेल फेरि अझै हुन बाँकी छ। त्यसपछि फोर्थ पोजिसनको लागि जुन कम्पिटिसन देखिरहेको छ यो टिमहरूबिच, विशेष गरी काठमाडौँ, पोखरा त सायदै आउँदैन जस्तो लाग्छ मलाई चाहिँ, काठमाडौँ एउटा, त्यसपछि लुम्बिनी छ, यिनी कर्णाली भयो, यी टिमहरू बिचको प्रतिस्पर्धा जुन फोर्थ पोजिसनको लागि हुन्छ जस्तो लागिरहेको छ, यसले पनि मलाई थप एक्साइटेड गराइरहेको छ। म चाहिँ यो गेमहरूको एकदमै बिग्र प्रतीक्षामा छु।
मलाई पनि त्यही नै हो, तर लुम्बिनी चाहिँ आओस् भन्ने चाहना छ, किनभने एक्लै वान म्यान के अरे आर्मी जस्तो लडिरहेको छ रोहित कुमार पौडेल। यो गेम चाहिँ अहिलेको नेक्स्ट गेम चाहिँ के अरे लुम्बिनीले जित्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
फाइनलसम्म पुग्दाखेरि बाजी चाहिँ कसले मार्ला तपाईँहरूको विचारमा?
बाजी त अभियसली सुदूरपश्चिमले मार्नु पर्यो नि, त्यो त मेहनत हेरेर पनि थाहा हुन्छ।
कसले टक्कर दिन सक्ला फाइनलसम्म?
फाइनलमा टक्कर दिने भनेको यही लुम्बिनी नै हो लास्टमा मलाई लाग्छ। हजुर।
जनकपुर?
जनकपुर त अब आजको खेल हेरियो, सम्भावना त छ, तर त्यति अगाडिसम्म हामी नजाउँ भने।
आजकै गेमबाट त्यसरी कम्पेयर गर्न मिल्ला र भोलिको दिन
अघिल्ला गेमहरू राम्रो गरेको छ होइन, ओपनरहरू दुवै हाम्रो नेसनल टिमको ओपनरहरू दुईजनै हुनुहुन्छ, अनिल र आसिफ। त्यही भएको कारणले गर्दा पनि त्यो हेर्दै जाउँ, तर लुम्बिनीको पनि राम्रो छ। त्यति अरू पनि अरू चलिदियो भने लुम्बिनी चाहिँ धेरै राम्रो टिम हो जस्तो लाग्छ।
सुदूरपश्चिमलाई जित्नै पर्ने मुख्य कारणहरू र त्यसको आधारहरू चाहिँ के के देख्नुहुन्छ तपाईँहरूले?
किनभने अहिलेदेखि हाम्रो नेपालमा चाहिँ के छ भने सुदूरपश्चिम भनेको अलिक पछाडि परेको नै भन्ने चलन छ नि त, त्यही भएर एउटा गेमले पनि हामीले जित्यौँ भने पनि अगाडि जान्छ कि भन्ने हामीलाई आशा छ क्या, त्यति नै हो। सुदूर
यस्तो म पनि एउटा त त्यही कुरामा नै हो, विशेष गरी म चितवनवासी हो। म चितवनवासी हुँदै गर्दा नि म आज यहाँ सुदूरपश्चिमको सपोर्टको लागि भनेर बिहान 8:30 बजेबाट टिकट काटेर भित्र गएर भिआइपीमा बसेर गेम हेरिराखिएको छ। यो भन्नुको अर्थ चाहिँ के छ भन्दा सुदूरपश्चिम चाहिँ एउटा जुन पिछडिएको ठाउँ छ भन्ने एउटा त्यो कारण छ भने अर्को चाहिँ हाम्रो नेसनल टिमको एउटा एकदम होनहार खेलाडी, हामीले टाइगर भनेर पनि चिन्ने गर्छौँ, दिपेन्द्र सिंह ऐरी, उहाँ त्यहाँ भइसकेपछि पनि त्यो टिमप्रति उहाँ मात्र हुँदै गर्दाखेरि नै हामीसँग एकदमै ठुलो आश जागेको हुन्छ। त्यसले गर्दा पनि मलाई चाहिँ सुदूरपश्चिमले यो ट्रोफी उचाल्नुपर्छ र सुदूरपश्चिम धेरै अगाडिसम्म जानुपर्छ भन्ने टिममा लाग्छ।
आजको अलिकति नराम्रै लाग्यो, किनकि सधैँ राम्रोबाट जितिरहेको थियो जनकपुरले। आज हार त हार जितको गेमै हो, तर नराम्रो कन्डिसनमा हार्यो, त्यो चाहिँ दुःख लाग्यो। अलिकति
कतिको तपाईँलाई कतिको अपेक्षा थियो आज?
अपेक्षा त पुरै थियो कि जनकपुरले जित्छ भनेर सुरुमा, किनकि धेरै त टार्गेट थिएन, तर लास्टमा अब 51मा अल आउट भइदियो त त्यहीँबाट दुःख लाग्यो। 50
कहाँ चाहिँ एकदमै मेन मुख्य कमजोरी चाहिँ कहाँ भयो जस्तो लाग्छ जनकपुरको आज?
अब ब्याटिङ त राम्रै थियो सुरुदेखि, अब उहाँको सुदूरपश्चिमको चाहिँ बलर चाहिँ आज राम्रो देखियो, त्यही हो। अब उहाँको आज फर्स्ट टाइम थियो दुइटैजनाको, अनि दुइटैजना अब एउटा एउटा हारेछ, पाँच पाँचवटा दुइटैले गेम खेल्दाखेरि एउटा एउटा हारेछ, चार चारवटा जितेछ। अब हेरौँ न सेमी फाइनल फाइनलमा के होला भनेर, अब होप छ जनकपुरले लाग्ला भनेर।
कतिको आशावादी हुनुहुन्छ लास्टमा जित्ने भन्ने?
लास्टमा त पुरै हो, जनकपुरले लान्छ भनेर पुरै आशा विश्वास छ। अब गेम हो भन्न नि सकिँदैन,
फेरि यस्तै यस्तै यो पर्फर्मेन्स भयो भने के कतिको सम्भावना?
सधैँ हुँदैन नि यस्तो।
अब यस्तो हुँदैन नि, आज फर्स्ट टाइम हो दुइटैलाई फर्स्ट टाइम एकअर्कालाई फेस गरेछ। अब हुनसक्छ भोलि पर्सितिर अब उनीहरूको अनुभव बढ्यो नि त, कसरी ब्याटिङ गर्ने कसरी बलिङ गर्ने भनेर दुईजना एकअर्कालाई राम्रोसँग फेस गर्यो नि त, अनि त्यही भएर भोलिसम्म समस्या नहोला जस्तो लाग्छ। अब हेरौँ,
हजुर, अनि कतिको एक्साइटेड हुनुहुन्छ ल फाइनल गेम हेरेर?
ठिक छ, एक्साइटेड त पुरै एक्साइटेड छु ट्रफी लानलाई।
आज गेमलाई चाहिँ के भन्नुहुन्छ विशेष गरी आज गेम हेरेर चाहिँ?
आजलाई जे जुनुन लिएर आएको छ त्यो चाहिँ भएन, तर होस् गेम हो, हार जितको गेमै हो, ठिकै छ।
मुख्य कमजोरी चाहिँ कहाँ रह्यो होला जनकपुरको?
मलाई त बलिङ सुदूरपश्चिमको राम्रो भयो, ब्याटिङ अलि जनकपुर बोल्ट्सको निकै कमजोर भयो आज चाहिँ, कमजोर भयो आज चाहिँ।
भनेको केही समय अगाडिसम्म मैले जनकपुरको साथीहरूलाई सोद्धाखेरि चाहिँ कसैले टक्कर दिन सक्दैन भन्ने खालको पनि कुरा गर्नुहुन्थ्यो, तर आज अलिकति कमजोर देखियो।
छ, तर यस्तै छ नि, 10वटा जस्तो 7वटा गेम छ, 7वटा जित्छौँ भन्ने त्यस्तो छैन कि कोही टक्कर दिन पनि हुन्छ कि, आज कुनै हार्नु पनि हुन्छ।
पहिलो नम्बरमा भएको जनकपुर आज त फेरि सेकेन्ड नम्बरमा झऱ्यो नि त।
सेकेन्डमा आए पनि लगभग त्यही हो कुरा, बाहिर त जाँदैन नि, अहिले छ, हेरौँ न।
चारवटा जितेछ पोइन्ट पाउला नि।
भनेको अब फाइनल गेम्स हेर्नलाई कति एक्साइटेड हुनुहुन्छ जनकपुरलाई विशेष गरी?
पुरै एक्साइटेड छु जनकपुर बोल्ट्सलाई ट्रफी लग्नलाई एक्साइटेड छु।
ढुक्क हुनुहुन्छ, कन्फर्म हो जनकपुरलाई नै?
ढुक्कै हो, ढुक्कै हो।
एकदमै बलियो पक्ष चाहिँ के रह्यो जनकपुरको? तपाईँले अहिलेसम्म जब 5वटा गेम हेर्नु भयो होइन, बलियो पक्ष चाहिँ के रह्यो जनकपुरको, कमजोरी पक्ष के रह्यो भनिदिनुहोस् त।
ब्याटिङ बाउलिङ दुइटै ठिक छ, तर अब खेल्दाखेरि अब ब्याटिङ।
ब्याटिङको बढी उहाँको पक्ष छ, बलिङको चाहिँ अलिकति पुगेन जस्तो लाग्छ कि। बलिङ पनि त अब फेरि त्यो ठक्किरले र राजवंशीले राम्रै गरे हो गर्न त, मिलान्था पनि ब्याटम्यानमा राम्रै चलेको छ, आशिष धेरै चलेन, अनिल त ठिकै ठिकै चल्यो। अब हेरौँ के हुन्छ।
आज गेम कस्तो लाग्यो हजुरलाई?
आज गेम चाहिँ एकदम रमाइलो भयो। यो चाहिँ लो स्कोरिङ गेम भयो भने आजको चाहिँ एकदम लो स्कोरिङ चाहिँ थ्रिलर हो। र आज चाहिँ यो दर्शकहरूको उपस्थिति हेर्दाखेरि चाहिँ यो फाइनल म्याच हो कि लिग म्याच हो भनेर चाहिँ धेरैजना चाहिँ अलमल्ल छ, रणभल्ल छन्। र यो चाहिँ नेपाली क्रिकेटको लागि, नेपाली खेलकुद क्षेत्रको लागि नै यो चाहिँ एउटा चाहिँ पोजिटिभ साइनको रूपमा चाहिँ म हेर्छु यसलाई चाहिँ।
त्यसो तपाईँले सुरुमा कस्तो अपेक्षा गर्नुभएको थियो, अहिले चाहिँ कस्तो रिजल्ट पाउनु त्यसको?
यो गेम चाहिँ यो टुर्नामेन्ट अझ 10औँ दिनको छ र जति जति यो टुर्नामेन्ट प्रोग्रेस भइरहेछ तब तब त्यसमा चाहिँ अब दर्शकहरूको चाहिँ इन्ट्रेस्ट बढ्दैछ। यहाँ चाहिँ दर्शक क्रेजहरू चाहिँ हामी हेर्न सक्छौँ। यहाँ चाहिँ एकदम दिनका दिन चाहिँ क्रेज बढ्दैछ र फर्स्ट सिजन यस्तो छ भने दोस्रो सिजनको लागि एकदम पोजिटिभ साइन हो। र म नेपाल क्रिकेट सङ्घ क्यानलाई के अनुरोध गर्न चाहन्छु भने अब नेक्स्ट सिजनबाट चाहिँ फ्लड लाइट र विभिन्न सहरमा गऱ्यो भने चाहिँ यसको चाहिँ अझ क्रेज चाहिँ नेपालभर चाहिँ फैलिन्छ जस्तो मलाई लाग्छ।
अबको अझै पनि अझै हामी लगभग 10 दिन बाँकी छ, अझै धेरै टिमको बाँकी छ खेल्न होइन, बाँकी गेमलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
बाँकी गेमको लागि लिएर हामी एक्साइटेड छौँ, तर मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो पर्सनल प्रेडिक्सन अनुसार चाहिँ यो फाइनल खेल्ने टिम चाहिँ सुदूरपश्चिम र जनकपुर बोल्ट्स नै हो। र मेरो विचारमा मेरो पर्सनल भ्यूमा पनि उनीहरू नै पुग्नुपर्छ, किनभने चाहिँ यो जुन एउटा फ्यान फलोइङ, एउटा फ्यान बेस छ सुदूरपश्चिमको र जनकपुर बोल्ट्सको चाहिँ अलिक फ्यान फलोइङ पनि अलिक एक्स्ट्रा छ अरू टिमभन्दा चाहिँ।
जस्तो फाइनल गेम चाहिँ कसले हात पार्ला जस्तो लाग्छ यहाँलाई तपाईँको अनुभवमा चाहिँ?
मेरो अनुभवमा चाहिँ अब यो आजको गेम हेर्दाखेरि चाहिँ यो तिनटै ब्याटिङ, बलिङ र फिल्डिङमा तिनटै टिम उत्कृष्ट छन्। अब कसैले कुनै दिन राम्रो खेल्छ भने कसैले ब्याड लक।
कुनै टिमलाई त्यो दिन ब्याड लक लाग्न सक्छ, तर दुइटै कम्पिटेटिभ टिम हो, दुइटै चाहिँ ब्यालेन्स्ड टिम छ र फाइनल चाहिँ एकदम यो पुग्यो भने चाहिँ एक्साइटेड हुन्छ एकदम गेम।
हजुर पर्सनली कस्तो सपोर्टर हुनुहुन्छ?
म पर्सनली भन्नुपर्दाखेरि चाहिँ म चाहिँ कुनै टिमको पनि सपोर्ट होइन, म चाहिँ यहाँ चाहिँ राम्रो क्रिकेट हेर्न चाहन्छु र हरेक टिमको चाहिँ गेम चाहिँ दिन प्रतिदिन इम्प्रुभ भइरहेछ र यहाँ चाहिँ म एउटा टिमलाई सपोर्ट गर्नुभन्दा पनि म क्रिकेटलाई सपोर्ट गर्न आएको र यसबाट चाहिँ नेपाललाई चाहिँ राम्रो राम्रो प्रतिभावान खेलाडीहरू चाहिँ उत्पादन होस् भन्ने म चाहन्छु।
पर्सनली रूपमा अहिलेको जुन क्यानको व्यवस्थापन छ, यो व्यवस्थापनको विषयलाई के भन्नु छ तपाईँले?
अनि यो पछिल्लो पछिल्लो वर्षहरूको तुलनामा चाहिँ क्यानले धेरै गरेको छ र त्यसलाई चाहिँ हामीले नेपाली जनताले क्यानलाई पनि धन्यवाद दिनुपर्छ।
अझै सुधार्नुपर्ने पक्ष केही छन्?
सुधार होइन, यो हरेक कुरामा हरेक विधामा सुधार गर्नुपर्छ, केही न केही भइ नै हाल्छ र विगतको तुलनामा चाहिँ क्यानले चाहिँ यो आफ्नो लेभलभन्दा पनि धेरै माथि उठेर राम्रो गरेको छ र यसलाई चाहिँ म क्यानलाई आफ्नो व्यक्तिगत रूपमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।